मलाई सम्हालिदिने मान्छे कोही पनि छैन। अनि म तपाईँहरूलाई युट्युबमा सुनाउन आउँछु, फेसबुकमा सुनाउन आउँछु, पेजमा सुनाउन आउँछु, त्यति मात्रै हो क्या। मलाई अहिले सलिना आइसी मैले केही कुरा सुनाएको देख्नु भएको छ? युट्युबमा आएर केही कुरा कन्ट्रोभर्सियल हामी दुईजना बिच गरेको देख्नु भएको छैन नि, किनभने ऊ सम्हाल्ने मान्छे छ क्या। म अलिकति बोलिदिएँ, म अलिकति रोइदिएँ भने पनि उसले मलाई अँगालो हालेर बच्चालाई जस्तो सुताउँछ क्या सलिनाले मलाई, मेरो टाउको सुमसुमाएर, होइन। हामीले डिसिजन लिनु पर्यो। अब त्यहाँ घर बनाउने भनेको नक्साहरू के के गर्ने हो, त्यो पनि डिसिजन लिनु पर्यो, होइन। त्यसैले चाहिँ म त्यही डिसिजनको लागि चाहिँ म जाँदैछु हिमेश सरसँग डिसिजन माग्नको लागि। अब के गर्ने भनेर भन्नु पर्यो है। लकडाउनको बेलामा कोही पनि ननिस्किँदाखेरि हिमेश न्यौपाने नै निस्केको थियो, होइन। उसको एउटा लेभल कहाँ थियो भनेर सोचिदिनु पर्थ्यो, होइन। त्यस्तो लाग्छ मलाई है। मबाट गल्ती भएको हो, घरेलु कुरालाई मैले ल्याउनु हुन्थेन जस्तो लागेर चाहिँ म फ्रस्ट्रेट भएर म सुसाइडल थट्सहरू पनि मलाई एकदमै धेरै आउँछ, होइन। हाई गाइस, तपाईँहरूलाई चाहिँ welcome back म राम्री मेघाको तर्फबाट, होइन। आज चाहिँ म चाहिँ फार्म जाँदैछु। कहाँ भन्दाखेरि हिमेश न्यौपाने सर भएको ठाउँमा, किनभने मलाई फुल एन्ड फाइनल कुराहरू गर्न छ, हाम्रो कुराहरू गर्न छ है। अनि तपाईँहरूलाई थाहा छँदै थियो होला, फार्ममा घर बनाउने भनेको कुराहरू पनि थाहा थियो होला है। त्यसैले चाहिँ के गर्ने हो अब है, मैले भनिहालेँ तपाईँहरूलाई, मसँग नागरिकता नभएको कारणले डिभोर्स पनि हुन सकेन है। अनि अब के गर्ने हो त भनेर हिमेश सरसँग कुरा गर्न जाँदैछु म। सलिनालाई, माइसालाई चाहिँ छोडेर सलिना र म चाहिँ फर्किन्छौँ, होइन। अनर्थ नसोच्नु होला यो कुरालाई, किनभने डिसिजन त लिनु पर्यो एउटा। हेर्नु, नागरिकता छैन। अनि तपाईँहरूले अस्तिको भिडियोमा के भन्नुभएको थियो भने, फोटोकपीले नि हुन्छ नि भन्नुभएको थियो। फोटोकपीले हुँदैन अरे। मेरो साँच्ची नै सलिना छ। मैले भनेको थिएँ, मसँग फोटोकपी मात्रै होइन, फोटो खिचेको पनि छ रियल सर भन्दा त्यस्तोले हुँदैन भनेर भन्नुभयो, होइन, वकिलले। त्यही भएर हुन नसकेको हो। न हामी 2-4 वर्ष अब सोध्न पर्यो गएर हिमेश सरलाई, 4-5 वर्ष, 2-4 वर्ष छुट्टै छुट्टै बस्ने हो कि, अब नागरिकता पनि छैन, होइन। अनि के गर्ने हो कि डिभोर्सै दिएर निर्णय भयो, त्यो नागरिकतालाई खारेज गरेर अर्को नागरिकता निकाल्ने हो कि गाउँ गएर, अब नागरिकता नम्बर चाहिँ छ। अनि डिसिजन लिनु पर्यो। अब त्यहाँ घर बनाउने भनेको नक्साहरू के के गर्ने हो, त्यो पनि डिसिजन लिनु पर्यो, होइन। त्यसैले चाहिँ म त्यही डिसिजनको लागि चाहिँ म जाँदैछु हिमेश सरसँग डिसिजन माग्नको लागि। अब के गर्ने भनेर भन्नु पर्यो है। त्यही भएर छोरी सुतिरहेकी छिन् एकछिन, अब म फ्रेस हुन्छु, अनि त्यसपछि सलिना पनि फ्रेस भइसकिन्, अनि म चाहिँ डिसिजनको लागि चाहिँ जाँदैछु। अनर्थ रूपमा फार्ममा गइचे फेरि मिल्न यो त्यो प्लिज कृपया नभन्नु होला, होइन। जिन्दगीमा यति धेरै बेइज्जत भइसक्यो कि यति धेरै, फेरि कारण चाहिँ म आफै हो, हेर्नु है, यति धेरै बेइज्जत भइसक्यो कि मैले आफ्नै श्रीमानको यति धेरै बेइज्जत गरिसकेँ नि, यति धेरै बेइज्जत गरिसकेँ नि, त्यो कुरा मलाई मात्रै थाहा छ मैले कति धेरै मेरो श्रीमानको बेइज्जत गरेको छु भनेर, होइन। त्यही भएर म यस्तोसम्म भइसकेँ कि म सुसाइडल थट्सहरू आउन थालिसक्यो क्या मलाई त्यही कुराले। किनभने एन्जाइटी भनेको फ्युचर सोचेर हुन्छ भने डिप्रेसन भनेको डिप्रेस्ड भएर त्यो पास्टको कुरा धेरै मनमा रिग्रेट फिल भएपछि हुने कुरा हो नि त, होइन। त्यसैले होला मलाई एकदमै धेरै पास्टको कुराले रिग्रेट फिल भएको छ, एकदमै धेरै रिग्रेट फिल भएको छ मलाई पास्टको कुराले, होइन। मलाई बाँच्नु न मर्नु भएको छ मेरो पास्टको कुराले, होइन। किनभने हो, के अरे, मैले जति भने भएकै कुराहरू भने होला, होइन। तर तपाईँहरूले भनेको जस्तो कसको घरमा झगडा पर्दैन थियो होला र, होइन? को बुढाबुढीमा झगडा पर्दैन थियो होला र, होइन? को बुढाबुढीमा मिसअन्डरस्टुड हुँदैन थियो होला र, होइन? को बुढाले बुढीलाई रिस उठ्दाखेरि मुख लाग्दैन थियो होला, होइन? को बुढाले बुढीलाई एक दुई झापड हान्थेन होला र, होइन? रिस उठेको बेलामा, होइन? तर त्यही गल्ती भयो, मैले सहन पर्थ्यो, होइन? मेरो छोरीको भविष्य सोच्नु पर्थ्यो, मेरो बुढाको भविष्य सोच्नु पर्थ्यो। लकडाउनको बेलामा कोही पनि ननिस्किँदाखेरि हिमेश न्यौपाने नै निस्केको थियो, होइन?
उसको एउटा लेभल कहाँ थियो भनेर सोचिदिनु पर्थ्यो होइन। त्यस्तो लाग्छ मलाई है। मबाट गल्ती भएको हो, घरेलु कुरालाई मैले ल्याउनु हुन्थेन जस्तो लागेर चाहिँ म फ्रस्ट्रेट भएर म सुसाइडल थट्सहरू पनि मलाई एकदमै धेरै आउँछ होइन। सल्लु अनि यस्तो गर न, माथि माथि भयो तिमीले हेर्न थालेर। अनि सुसाइडल थट्सहरू पनि मलाई नआउने होइन, हेर्नु, एकदमै धेरै आउँछ, एकदमै धेरै आउँछ। किनभने म आफै रिग्रेट गर्छु क्या त्यो कुराहरूलाई। फोन काट्दौ। अनि त्यसपछि त्यो कुराहरूलाई म एकदमै धेरै रिग्रेट फिल गर्छु क्या है। अनि किन मैले यस्तो गरेँ होइन, म के गर्दैछु, म कता जाँदैछु होइन, मेरो श्रीमानको लाइफ कता जाँदैछ भनेर होइन। मैले माया नगर्ने होइन, हिमेश न्यौपानेलाई धेरै माया गर्छु हेर्नु होइन, तर मलाई सम्हालिदिने मान्छे कोही पनि छैन। अनि म तपाईँहरूलाई युट्युबमा सुनाउन आउँछु, फेसबुकमा सुनाउन आउँछु, पेजमा सुनाउन आउँछु, त्यति मात्रै हो क्या। मलाई अहिले सलिना आएपछि मैले केही कुरा सुनाएको देख्नु भएको छ? युट्युबमा आएर केही कुरा कन्ट्रोभर्सियल हामी दुईजना बिच गरेको देख्नु भएको छैन नि, किनभने ऊ सम्हाल्ने मान्छे छ क्या। म अलिकति बोलिदिएँ, म अलिकति रोइदिएँ भने पनि उसले मलाई अँगालो हालेर बच्चालाई जस्तो सुताउँछ क्या सलिनाले मलाई, मेरो टाउको सुमसुमाएर होइन। एटलिस्ट छ नि त, यसकै ठाउँमा मेरो छोरी भइदिएको भए, 8-9 वर्षको मात्रै भए पनि मलाई सम्हाल्थ्यो नि त, 9-10 वर्षको मात्रै भए पनि मलाई सम्हाल्थ्यो नि त मेरो छोरीले होइन। त्यही भएर चाहिँ मलाई जिन्दगीमा एकदमै धेरै आफूले गरेका कुराहरूले एकदमै रिग्रेट फिल हुन्छ होइन। यही कुरा गर्दाखेरि मलाई कमेन्ट्सहरू, इनबक्सहरू पनि आएको थियो, एलिना चौहानको बारेमा केही बोल्नु न मेघा दिदी भनेर होइन। तर मैले बोलिनँ, किनभने मैले एलिनालाई चाहिँ के भन्न, एलिना बहिनीलाई चाहिँ के भन्न चाहन्छु, बोल्नु हो अब हामीभन्दा सानै होइन, उसलाई चाहिँ के भन्न चाहन्छु भने जति सक्दो चुप बस नानु होइन। अब हुने कुरा भइसक्यो, मैले रिग्रेट गरेर मैले तपाईँलाई सम्झाएको होइन, एलिना नानीलाई सम्झाएको तपाईँलाई होइन। किनभने हामी आफैले हो, हामीले सत्य तथ्य बोल्छौँ होइन, तर त्यो कुराले पछि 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 भएपछि हामी आफैलाई डिप्रेस बनाउँदो रहेछ क्या, हामी आफैलाई हानि गर्दो रहेछ क्या। त्यो तपाईँ चाहिँ नहुनु। हुन त तपाईँको त फ्यामिली छ, सपोर्टिभ भाइ दाई, तपाईँको मम्मी ड्याडी होइन, प्रहलाद चौहान जस्तो दाई पाउनु भएको छ होइन, देखिरहेको हुन्छु तपाईँको बन्डिङ। प्रहलादलाई म राम्ररी चिन्छु, प्रहलाद भाइलाई पनि होइन। म चाहिँ के भन्नुहुन्छ भने आफू डिप्रेस चाहिँ नहुनु होला, आफ्नो लागि फाइट गर्नुपर्छ होइन, गर्नु होइन। तपाईँ one of the best singer हो नेपालको, नो डाउट, युनिक भोइस होइन। अनि तपाईँले गाएका हरेक गीतका शब्दहरू होइन, जुनै गीतका शब्दहरू पनि एकदमै मलाई एकदमै मन छुन्छ तपाईँको आवाजले होइन, युनिक आवाज। किनभने एउटा आवाज भइसकेपछि पहिचान दिलाउने आवाज हुनुपर्छ, त्यो आवाज तपाईँसँग छ होइन। तर यो कुराले तपाईँ डिप्रेस हुन सक्नुहुन्छ पछाडि, जस्तै म चाहिँ भएको छु। अब हुन त मैले भनेँ तपाईँको फ्यामिली छ होइन, तपाईँको फ्यामिली छ, फ्यामिलीले सम्हाल्नु होला तपाईँलाई। सायद मेरो त नभएर पनि होला म यस्तो भएको होइन। त्यही भएर मैले एलिना बहिनीको बारेमा यति मात्रै भनेँ होइन। अनि एउटा आइमाईले चाहिँ अति अत्याचार नै नभइकन चाहिँ सोसियल मिडियामा आएर बोल्दैन, त्यो कुरा पनि मैले एलिना तपाईँलाई भन्न चाहेँ, किनभने तपाईँलाई अत्याचारै भएर बोल्नु भएको हो, किनभने तपाईँको धेरै माया भएर नै उहाँप्रति तपाईँ बोल्नु भएको हो। किनभने माया हुन्थेन भने तपाईँलाई बोल्न आवश्यक नै हुन्थेन, तपाईँ बोल्नु नै हुन्थेन जस्तो लाग्छ। किनभने त्यो मायाले तपाईँलाई उ गरेको एकदमै गाह्रो बनाएको हो, किनभने तपाईँले धेरै माया गरेको भएर भन्न खोजेको क्या। त्यो मायाले तपाईँलाई उकुस मुकुस, मैले यति माया गर्दा पनि यो मान्छेलाई पाउन सकिनँ, यो मान्छेले मलाई बुझ्दिएन, खास गरी बुझ्दिएन, ममा के कमी थियो र हो, तपाईँमा केही कमी थिएन हो। नेपालको नम्बर 1 सिङ्गरमै म तपाईँलाई राख्छु अहिले हालचालको है, लेडिज सिङ्गरमा तपाईँ नम्बर 1 हो होइन। सो त्यही भएर म के भन्छु भने आफूलाई हानि हुने कुरा नगर्नु होला है। अनि विष्णु सापकोटालाई चाहिँ के भन्छु भने यस्तो हो, तपाईँ पनि अब समयले तपाईँलाई नराम्रो बनायो कि कसरी नराम्रो हुनुभयो, अब हजुर त बोल्नु भएको छैन, नबोलेरै जित्नु भएको छ हजुरले होइन। अब हजुर पनि अब के भन्नु, स्टे स्ट्रङ होइन।
अब तपाईँ नि बिजनेस व्यापार गरिरहेको मान्छे लथालिङ्ग भयो, फेरि कारण तपाईँ आफै हो, होइन? किनभने एउटा महिलालाई जति जे पनि हात चाहिँ उठाउनु हुँदैन भन्ने मलाई नि लाग्छ कि डोमेस्टिक भाइलेन्स मुखामुख हुन्छ, तर एटलिस्ट मर्ने गरी त्यसरी हात चाहिँ नउठाइदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ, होइन? त्यही भएर त्यही हो, तपाईँलाई नि स्टे स्ट्रङ, अगाडि बढ्नु होला, जिन्दगीमा राम्रो गर्नु होला। र एलिना बुनुलाई चाहिँ त्यही भन्न चाहन्छु, तर नानी जति चुप बस्यो तपाईँले त्यति जित्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। सो यति भन्दै मेरै आफ्नै बारेमा चाहिँ म आज फार्ममा जाँदैछु। के हुन्छ, म कसरी फेस गर्छु उहाँलाई, मलाई थाहा छैन। मेरो जग्गाको डकुमेन्टहरू पनि मैले लिएर जानुपर्नेछ। सो जग्गाको डकुमेन्टहरू पनि लिएर जाँदैछु। सो के भन्नुहुन्छ रेस्पोन्स मलाई थाहा छैन। म उहाँलाई भेटेको चाहिँ तपाईँहरूलाई देखाउन सक्दिनँ। यति इन्फर्मेसन हो कि सायद मान्नु पनि हुन्न हिमेश सर, होइन? यति मात्रै हो कि म केही कामले जाँदै छुइनँ, सिर्फ आफ्नै पर्सनल कुराले। म उहाँसँग फेरि मिलेर बस्न पनि जाँदै छुइनँ। म आफ्नो पर्सनल कुराले, उहाँको र मेरो पर्सनल कुराले चाहिँ म जाँदैछु। ममा माया नभएको पनि होइन, हिमेश न्यौपानेले मलाई माया नगरेको पनि होइन। खै के भयो भयो, एकचोटि टुटेको घर टुटेको टुटै हुन्छ भने जस्तो भयो। सो ठिकै छ, सबैजनाको राम्रो होस्, मेरो पनि राम्रो होस्, उहाँको पनि राम्रो होस् है। अब सेपरेटेड भएर बस्ने हो कि डिभोर्सै दिएर बस्ने हो कि, अब बोल्नु त हुन्न, उहाँ डिसिजन लिनै सक्नुहुन्न केही कुराको, मैले जति भने पनि जे गरे पनि, होइन? अब खै के भन्नुहुन्छ आज, म सुनाउला नि है। सो यति भन्दै thank you so much सबैजनालाई, बाई बाई।